डिभोर्स भइसकेको पैसा लेनदेन हो।
यो अवस्थामा कसरी पुग्यो त सुम्निमा खालिङ? म त आज यसो यो भिडियो हेर्दै जाँदा, स्क्रोल गर्दै जाँदाखेरि यो भिडियो भेटेँ है, यस्तो सक भयो क्या। अब पवन खतिवडासँग चलिरहेको एउटा कन्ट्रोभर्सी थियो, डिभोर्स झगडा, त्यो लगभग एक वर्ष समथिङ अगाडि हेरेको भिडियो हो। त्यस पछाडि चाहिँ अब पवन खतिवडालाई चाहिँ अब यो कमेडी दरबारमा हेर्दै आएको होइन। अनि सुम्निमा खालिङलाई चाहिँ अब मिडियातिर खासै मैले देखेको थिइनँ, भेटेको थिइनँ होइन। अनि आज अचानक यो एउटा भिडियो स्क्रोल गर्दै जाँदाखेरि एउटा फेसबुकमा भेटियो होइन। अनि एकदम बेहोस अवस्थामा 2 दिनदेखि रोडमा सुतेको भन्ने हेडलाइन देखेँ। त्यो हेडलाइन देखेर स्क्रोल गर्दै जाँदाखेरि चाहिँ साँच्चै नै उहाँ त्यो अवस्थामा हुनुहुँदो रहेछ। खासमा यो के भएको, खास के कारण हो होइन, समग्र भिडियो हेरौँ है त गाइज।
डिभोर्स चाहिँ भइसक्यो?
11 लाख रुपियाँ आउनु त्यसपछि।
दिएको छैन पैसा? डिभोर्स चाहिँ भइसक्यो तिमीहरू दुइटाको?
त्यो पछि दिँदा दिँदा डिभोर्स हुन्छ कि।
पैसा लिएपछि घाउ पनि भएछ अनुहारमा, के अरे झगडा गरे हो र दिदी?
एज अ प्र्याङ्क हो कि जस्तो पनि मलाई फिल भयो होइन। अब एज अ प्र्याङ्क हो भने चाहिँ राम्रो अवस्था हुनुहुन्छ होला होइन, र कुनै टेलिसिरियल इदर मुभीहरूको सुटिङ हो कि जस्तो पनि मलाई सुरुमा चाहिँ फिल भएको हो। तर अहिले भिडियोहरू हेर्दै जाँदाखेरि चाहिँ रियलमै उहाँ त्यो अवस्थामा हुनुहुँदो रहेछ। कसरी मलाई बिलिभ भयो भने साइडमा पुलिसहरू पनि आउनु भएको छ। त्यसपछि चाहिँ मलाई पूर्ण रूपमा विश्वास भयो होइन। अब जुन जस्तो अवस्थामा भए पनि अब उहाँ सिस्टर पनि स्ट्रङै हुनुपर्छ भन्ने मलाई लाग्छ।
यो दाइ दाइलाई बोलाउ त।
फोन लाग्दैन, नलाग्ने डाइरेक्ट नम्बर रे। अर्को नम्बर।
दिदी त्यस्तरी आम्मा।
के नाम तपाईँको? नाम भन्छ न। अब नाम पनि नभन्छ त मैले के रिपोर्ट लेख्छु?
अनि तपाईँले यो अवस्थामा छोडेको भए आज यी सबैजना शर्मिला दिदी, प्रहरी सरहरू सबै उद्धार गर्न आउनु भएको छ। तपाईँले हेर्नुहोस्, यहाँ ढलिरहेको भनेर यहाँको स्थानीयले खबर गरेपछि तपाईँलाई त्यत्तिकै छोडेको भए, केही भइदिएको भए भोलि फेरि अनि अरूलाई दोष आउँदैन त दिदी? के भएको तपाईँलाई भन्नु त एकचोटि।
Anxiety, anxiety.
And the drink.
Anxiety.
त्यो भने के हो?
एन्जाइटी र डिप्रेसन।
Anxiety, depression.
कसले बनायो त डिप्रेसन तिमीलाई? एन्जाइटी र डिप्रेसनमा गएको तपाईँ? तपाईँलाई डिप्रेसन भएको छ हो? फ्यामिलीलाई फोन गर्नु न।
अरूको मान्छेको उहाँ पनि महिला हो, तपाईँहरू पनि महिला हो, महिलाको कदर गर्नुपर्छ। अघि नै भनेको मैले।
र उहाँको सकुशल उद्धार पनि भइसकेको छ। उहाँले उद्धार पश्चात उहाँले हस्पिटल पक्कै पनि लानु भएको छ होला। अब त्यो डिटेल्सहरू बिस्तारै आउनेछ। अब यो एउटा क्लिप मिडियामा आइसके पश्चात खोजी निधि त पक्कै पनि हुने नै छ र भोलि नयाँ अपडेटहरू त आउने नै छ। तर अहिलेसम्मको चाहिँ उहाँको सकुशल उद्धार भएको छ र आई विस चाँडोभन्दा चाँडो ठिक हुनुहुनेछ, विस गरौँ। र यो जुन उहाँले भन्ने पनि त्यो एउटा बोली लडखराइरहँदाखेरि पनि म एन्जाइटी भएको छ मलाई, म डिप्रेसनमा छु होइन, त्यो अवस्थामा हुनुहुँदो रहेछ होइन। हामीले चाहिँ अब एज अ वेल विसर अपेक्षा गर्छौँ नि त, मिडियातिर हुनुहुन्थ्यो पहिला होइन, अनि भनौँ न एउटा कमेडी सेक्टर, त्यसपछि तपाईँको म्युजिक भिडियोतिर पनि देखिएको उहाँ होइन। हामीले चाहिँ त्यता आशा गरेको, अपेक्षा गरेको, तर उहाँ यो दुःखमा हुनुहुँदो रहेछ होइन। त्यो चाहिँ आज यो भिडियो मार्फत चाहिँ थाहा पाउँदाखेरि चाहिँ मलाई अत्यन्त दुःख लागेको छ। अब पवनलाई हामीले कमेडी दरबारमा उहाँको प्रस्तुति दिइरहेको हेरिरहेछौँ नि त सबैले, हामी दर्शक श्रोताले होइन। र त्यो उहाँले हेरिराख्दाखेरि सुम्निमाको पनि कतै कतै अब एउटा कमी महसुस हुन्छ। As I am a well wisher, मलाई चाहिँ पहिलेदेखि नै उहाँहरूको एउटा कमेडी एउटा च्यानलहरू छ, युट्युब च्यानल, कमेडीहरू भिडियोहरू बनाउनुहुन्थ्यो, त्यहाँदेखि नै मैले चाहिँ उहाँहरूलाई फलो गर्दै आएको हो। र जब पवन देखिन्छ, पवन जुन स्क्रिनमा देखिन्छ अनि सुम्निमालाई पनि मिस भइरहेको हुन्छ होइन। त्यो उहाँ चाहिँ त्यो अवस्थामा हुनुहुँदो रहेछ, त्यो देख्दा एकदमै नराम्रो लागेको छ। अब चाँडोभन्दा चाँडो निको हुनुहोस् होइन, र back to the normal life। अब लाइफमा यस्तो अब नराम्रो घटना, कहिले राम्रो नराम्रो अब्सट्याकलहरू आइरहन्छ, Be strong and get well soon.